जेनजी आन्दोलन लगत्तै एमालेका दोस्रो तहका नेताहरूले जेनजीको एजेन्डामा समर्थन गर्दै पार्टीको नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दामा एमाले अघि बढ्ने प्रतिक्रिया दिएका थिए। पार्टी महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवाली बाहेकका पार्टीका उपाध्यक्षदेखि पदाधिकारी र सचिवालयका नेताहरूले एमाले आगामी दिनमा पुनर्गठन भएर अगाडि बढ्ने प्रतिक्रिया दिएका थिए। उनीहरूले आगामी दिनमा जेनजीको माग अनुसार एमालेमा पनि नेतृत्व परिवर्तन हुने र पार्टी पुनर्गठन गरेर अगाडि बढ्ने बताएका थिए।
जुन ढङ्गले घटनाहरू घटेका छन् वा जेनजी पुस्ताले जुन भावना व्यक्त गरेका छन्, यो भावनाको सार भनेको नेतृत्वमा रूपान्तरण हो। नेतृत्वमा रूपान्तरण हो। पार्टीहरू नयाँ ढङ्गले परिमार्जित भएर अगाडि बढ्नुपर्छ, जनता र राष्ट्रको आवश्यकता र चाहना अनुसार अगाडि बढ्नुपर्छ भन्ने हो। यसमा पनि हामीले पाठ सिकेनौँ भने फेरि पनि हामीले अर्को ठुलो गल्ती गर्नेछौँ।
अहिले भाद्र 22 गतेको अवस्था छैन। भाद्र 22 गते हामीले विधान महाधिवेशन गऱ्यौँ, भव्यताका साथ सम्पन्न गऱ्यौँ, नीति बनायौँ, होइन, त्यसपछि विधान बनायौँ। तर त्यो 23 र 24 गतेको घटनाले ती कतिपय कुरा नै हाम्रो असान्दर्भिक भइसक्यो अब, किनभने घटना नै यति ठुलो घटना घट्यो कि त्यसले हिजोको चेतनाबाट अब काम हुँदैन, नयाँ चेतना चाहिन्छ। त्यस कारणले हामी सवालहरू नयाँ छन्, तपाईँहरूका प्रश्नहरू नयाँ छन्, हामीले जवाफ पनि नयाँ दिनुपर्छ।
पार्टीभित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दा सचिवालय बैठकसम्म चर्को स्वरमा गुन्जिएको थियो। केन्द्रीय समितिको बैठक बस्नु अगाडि पटक पटक ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकमा ओलीले नेतृत्व छाड्नुपर्ने र पार्टी पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने भन्दै सचिवालयका अधिकांश नेताहरूले बताएका थिए। जेनजी आन्दोलन अघि पार्टीमा आक्रामक बन्ने गरेका ओली त्यतिबेला रक्षात्मक देखिएका थिए, तर केन्द्रीय समितिको बैठकमा भने उस्तै आक्रामक रूपमा प्रस्तुत भए। पार्टी नेतृत्वको राजीनामा मात्र होइन, सचिवालयका राजीनामा माग्ने रणनीति ओलीले बताए, जसले गर्दा ओलीको राजीनामा माग्ने सचिवालयका नेताहरू समेत केन्द्रीय समिति बैठकमा रक्षात्मक बन्न पुगे।
आज केही पदाधिकारी साथीहरूले अध्यक्षको राजीनामा माग्ने कुरा उहाँहरूले माग्नु भएको छ, हामीले सुनिरहेका छौँ। उहाँ पदाधिकारीले अध्यक्षको राजीनामा माग्नुहुन्छ भने थायी कमिटीले पदाधिकारीको माग्न सक्छ, पोलिटब्युरोले थायी कमिटीको माग्न सक्छ, हामीले केन्द्रीय सदस्यहरूले पोलिटब्युरोको थायी कमिटीको पदाधिकारी माग्न सक्छौँ, तल अन्य कमिटीहरूले पनि त हाम्रो माग्न सक्छ। के नेकपा एमाले यो एउटा विषम र असामान्य परिस्थितिमा सङ्कटको घडीमा एकपछि अर्को राजीनामाको अनन्त तपाईँको चाहिँ एउटा श्रृङ्खला, अन्तर्विरोधको श्रृङ्खलामा प्रवेश गराउन सक्छौँ त?
जेनजी आन्दोलनको रापताप रहेकै बेलामा एमालेमा नेतृत्व परिवर्तनको मुद्दा चर्को बन्दै गएको थियो, तर आन्दोलनपछि जेनजीका नेताहरू कमजोर बन्दै गएपछि एमालेमा पनि दोस्रो तहका नेताहरू कमजोर बन्दै गएका छन्। यसले आगामी दिनमा पनि एमालेमा ओली पक्ष नै बलियो बन्न सक्ने विश्लेषण हुन थालेको छ। ओलीलाई युवा संघ र अखिलको साथ। एमालेको केन्द्रीय समितिमा युवा पुस्ताको नेतृत्व गर्ने नेताहरू कम छन्। पार्टीभित्र युवा पुस्ताको नेतृत्व गर्ने केन्द्रीय सदस्यहरूले बैठकमा समेत ओलीको विकल्प खोज्नुपर्ने बताइरहेका थिए। एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ र अखिल नेपाल विद्यार्थी संगठन युवा नेताहरूको कारखानाको रूपमा लिइन्छ। पार्टीभित्रका केन्द्रीय समिति बैठकहरूमा ओलीको विकल्प खोज्नुपर्ने बताएका नेताहरूलाई यी दुई संगठनको साथ हुनुपर्ने जरुरी थियो। तर अहिले KP Oli I love you भन्दै यी दुई संगठनका नेताहरू लागि परेर हिँडिरहेका छन्। यसले पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा उठाउने युवा नेताहरू आगामी दिनमा युवा नेता उत्पादन गर्ने कारखानाबाटै शिकार हुने त होइनन् भन्ने चर्चा पार्टीभित्रै हुन थालेको छ। राष्ट्रिय युवा संघमा महेश बस्नेत नै हाबी हुँदा नेतृत्वको विकल्प खोजेका युवाहरू नै भागाभाग हुने अवस्था छ। अनरा सोब्युका सुजन कडरिया जेनजी आन्दोलनका बीच संगठनबाट राजीनामा दिएको सामाजिक सञ्जालबाट घोषणा गरेका थिए, तर उनले जीवन रक्षाका लागि यस्तो घोषणा गरेको भन्दै राजीनामा फिर्ता लिएको बताएका थिए। यही कारण कडरियालाई हटाएर महासचिव दीपक धामीलाई नेतृत्व दिने गरी अखिलको विशेष महाधिवेशन गर्ने तयारी एउटा समूहले गरेको छ। कडरियालाई जेनजी भए पनि भगौडा भनेर ओलीले नै अभिव्यक्ति दिँदै हिँडेका छन्। कडरियालाई निर्वाचन जिताउन ओलीले सत्तादेखि पार्टीको बहुबल प्रयोग गरेका थिए। अब एमालेका युवा विद्यार्थीहरू कसरी अघि बढ्छन् एमाले भित्रै चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।